बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकहरू, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको तृतीय अध्याय अर्थात् तेस्रो अध्याय, यहाँ कर्मयोगको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ र कर्म, कस्तो कर्म गरिसकेपछि मानिसलाई कर्मले बन्धनमा लैजान्छ र कस्तो कर्म गरिसकेपछि त्यो कर्मबाट नै सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्छौँ। अर्जुनले भगवानलाई कर्मका बारेमा विविध प्रश्नहरू गरे र ती प्रश्नहरूको बारेमा, कर्मको बारेमा भगवानले कर्मबाट नै सिद्धि प्राप्त गर्न सकिन्छ, त्यसकारण मनुष्य जीवन कर्मको निमित्त प्राप्त भएको हो, मनुष्य कर्ममा प्रवृत्त गर्नुपर्दछ भनेर नियतम कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः, अर्थात् कर्तव्य कर्म गर्नु नै उत्तम हो। त्यसकारण हे अर्जुन, तिमी कर्ममा प्रवृत्त बन भनिसकेपछि कर्मले कस्तो कर्म गर्दाखेरि कर्ममा प्रवृत्त त बन्ने, शरीरका आवश्यकता पूर्तिको लागि पनि कर्म आवश्यक छ भनेपछि कस्ता कर्मले मानिसलाई बन्धनमा पुर्याउँछन् र कस्ता कर्मले मुक्ति दिलाउँछन् भनेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। असाध्यै सुन्दर ढङ्गले यहाँ व्यक्त गर्नुहुन्छ। जो यज्ञ कर्महरू, यज्ञार्थात् कर्म, यज्ञ कर्महरू, यज्ञ भन्नाले सामान्यतया हवनलाई बुझिन्छ, तर यहाँ यज्ञ शब्दले हवन मात्रै भनेको होइन। यज्ञ भनेको दान, तप, शास्त्रको अध्ययन, शास्त्रको चर्चा, यी सबै जो अरूको सुखको निमित्त गरिने कर्महरू हुन्छन्, अरूको हितको निमित्त गरिने कर्महरू हुन्छन्, जो परोपकारको निमित्त गरिने कर्महरू हुन्छन्, जुन कर्म गर्दाखेरि सम्पूर्ण जगतमा भएका प्राणीहरू र अरूको हित र भलो हुने गर्दछ, ती सबै कर्महरू यज्ञ कर्म हुन्। यज्ञ कर्म गर्दाखेरि ती कर्ममा आसक्ति हुँदैन, ती कर्ममा कुनै पनि स्वार्थ हुँदैन, ती कर्ममा केवल हुन्छ अरूको कल्याणको चाहना, अरूको सुखको चाहना, त्यो उद्देश्यले गरिने प्रत्येक कर्म, जसलाई यज्ञ कर्म भनेर भनियो। र यदि यज्ञ कर्ममा प्रवृत्त भएपछि त्यो कर्मले शरीरका आवश्यकताहरू पनि पुरा हुन्छन्, त्यसपछि प्रसिद्धि पनि प्राप्त हुन्छ, त्यसको साथमा इहलोके भुक्ति परलोके मुक्ति, जीवनको मुक्ति पनि प्राप्त हुन्छ, जीवनले मुक्त गति प्राप्त गर्न सक्दछ। त्यसकारण यहाँ भन्नुहुन्छ, तिमी त्यसकारण यज्ञ कर्ममा प्रवृत्त बन्नुपर्दछ, आसक्ति रहित कर्ममा तिमी प्रवृत्त बन्नुपर्दछ हे मनुष्य। तर त्यो कर्मले मुक्ति पनि प्राप्त भयो यो मार्गबाट जाँदाखेरि भने लोकोयम कर्म बन्धनः, सम्पूर्ण लोक, लोक भन्नाले सम्पूर्ण मानिसहरू कर्मको बन्धनमा पर्दछन्। किन? जसले यज्ञ कर्मदेखि अतिरिक्त कर्ममा जो प्रवृत्त हुन्छ, अर्थात् जो आसक्तियुक्त ढङ्गले कर्ममा प्रवृत्त बनेको छ, जो आफ्नो स्वार्थको कारणले कर्ममा प्रवृत्त बनेको छ, त्यो कर्ममा लाग्नुको मोह छ, त्यो कर्ममा लाग्नुमा आसक्ति जन्मेको छ, त्यो कर्मले मानिसलाई बन्धनमा पार्दछ, त्यो कर्मले मुक्त हुन दिँदैन। र यहाँ के भन्न सकिन्छ भने यदि आसक्ति रहित ढङ्गले कर्म गर्यो भने त्यही कर्मले मुक्ति दिलाउँछ। यदि आसक्ति सहित आसक्तियुक्त भावनाले कर्म गरियो भने त्यही कर्मले बन्धनमा पार्दछ। कर्म त कर्मै हो, त्यसकारण जुन कर्मले अगाडि चर्चा गरियो, जुन कर्मबाट जीवनको सद्गति प्राप्त हुन्छ, जुन कर्मबाट जीवनले मोक्ष प्राप्त गर्दछ, मुक्ति प्राप्त गर्दछ, त्यो कर्मलाई सत्कर्म भनियो। जुन कर्मबाट जीवनको मोक्षको गति होइन, सत्कीर्ति प्राप्ति होइन, जसले बन्धन गराउँछ र कर्मका निमित्त प्राप्त गरेको शरीर सत्कर्ममा प्रवृत्त बन्न नसक्दाखेरि फेरि यो जीवनमा संसारको यो चक्रमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भैमा पर्नु, यो जीवनको चक्रमा यसलाई कर्मको बन्धन भनिन्छ। कर्मले बन्धन कहाँ पुर्याउँछ भने जब त्यो चक्रमा घुमिरहँदाखेरि त्यसले त्यो चक्रको स्थानभन्दा अन्यत्र जाने बाटो कहिल्यै पनि भेट्दैन, त्यो एउटै ठाउँमा घुमिरहने हो। त्यस्तै यो जीवन पनि जन्म र मृत्यु, फेरि जन्म, फेरि मृत्यु, फेरि जन्म, फेरि मृत्यु, यो चक्रबाट कहिल्यै पनि मुक्त हुन सक्दैन। त्यही चक्रको, जीवन रूपी चक्रको बन्धनमा पर्दछ यदि आसक्तियुक्त ढङ्गले हामी कर्ममा लाग्यौँ भने। कति सजिलो छ, तर आसक्ति हटाउनको निमित्त सजिलो छैन। आसक्ति हटाउनको निमित्त साधना हुनुपर्छ, कठोर साधना हुनुपर्छ, नियमित साधना हुनुपर्छ, निरन्तरको अभ्यास हुनुपर्छ, तब मात्र कर्मको बन्धनबाट मुक्त हुन सकिन्छ, आसक्तिबाट मुक्त हुन सकिन्छ। त्यसकारण भगवानले भन्नुहुन्छ तदर्थम कर्म कौन्तेय। अब अर्जुनले के गर्ने भन्ने जुन संशयमा अर्जुन छन् र ती अर्जुनलाई भन्नुहुन्छ तदर्थम कर्म कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, त्यसकारण तिमीले जे कर्ममा तिमी प्रवृत्त हुँदैछौ यो तिम्रो निमित्त होइन। तिमीले धर्मको रक्षाको निमित्त, अरूको हितको निमित्त कर्म गर्दैछौ। हाम्रो मनमा प्रश्न आउन सक्छ, सधैँ अरूको हितको निमित्त कर्म गर्ने, आफ्नो हितको कर्म हित निमित्त कर्म नगर्ने होइन। यदि अरूको हितको निमित्त गरिएको कर्म छ भने त्यो कर्मले अरूको मात्रै हित गर्दैन, आफ्नो पनि हित गर्छ। तर आफ्नो निमित्त भनिएको कर्मले, आसक्तियुक्त कर्मले आफ्नो मात्र हित गर्छ, अरूको हित गर्दैन। त्यसैले उदार विचार, उदात्त भावनाले कर्म गर्नुपर्छ, उदात्त भावनाले कर्ममा प्रवृत्त हुनुपर्छ। त्यो भावनालाई राखेर कर्म गरियो भने त्यसबाट बन्धन होइन, कर्मले मुक्ति दिलाउँछ। यदि त्यो भावना हामीमा आउन सकेन, त्यो चिज हामीले प्राप्त गर्न सकेनौँ भने त्यसले बन्धनमा पुर्याउँछ, त्यसले मुक्ति प्राप्ति गराउँदैन। त्यसले भयङ्कर ठुलो, अगाडि अर्जुनले भने जस्तो घोर भयङ्कर, त्यो घोर कर्म भनेको जुन कर्मबाट बन्धनमा पुगिन्छ, जीवनको मुक्तिबाट, मुक्तिको मार्गबाट ठप्प भइन्छ, त्यो मार्गबाट अघि बढ्न नसक्ने स्थितिमा पुगिन्छ, त्यो मार्गलाई घोर कर्म भनिन्छ। भने त्यो आसक्ति रहित अरूको निमित्त हित हुने कर्म सोचेर तिमी कर्म गर, त्यो कर्मबाट तिम्रो पनि हित हुन्छ, लोकको पनि हित हुन्छ र प्रसिद्धि पनि प्राप्त हुन्छ। त्यसकारण तदर्थम कर्म कौन्तेय मुक्तसङ्गः समाचर। फेरि फेरि भगवानले दोहोऱ्याएर भन्नुहुन्छ, त्यसकारण तिमीले यज्ञ कर्म गर, यज्ञार्थ कर्म गर, अरूको हितको निमित्त कर्म गर, ती कर्मबाट तिमी विमुख नबन, ती कर्मबाट तिमी भाग्न नखोज। तिम्रो अगाडिको मार्ग भनेकै कर्म हो, त्यसकारण तिमी कर्ममा लाग। तर कर्मको आचरण कसरी गर? मुक्त सङ्गः समाचर। सङ्गः भनेको आसक्ति, तिमी त्यो आसक्तिबाट मुक्त भएर समाचर, कर्मको आचरण गर। आसक्तिबाट रहित भएर, कति सुन्दर ढङ्गले यहाँ व्यक्त गरिएको छ। तदर्थम कर्म कौन्तेय मुक्त सङ्ग समाचरः, मुक्त सङ्गः समाचरः। त्यसकारण हे अर्जुन, तिमी कर्ममा प्रवृत्त बन, कर्ममा तिमी लाग, तर कर्मको आचरण गर्दाखेरि तिमी आसक्तिदेखि रहित बन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 24 गते सोमबार, इस्वी सम्वत 2022 फेब्रुअरी 7 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष षष्ठी तिथि बिहान 7:42 सम्म रहनेछ। त्यसपछि सप्तमी तिथि सुरु हुनेछ। अश्विनी नक्षत्र, शुभ योग, तैतिलकरण बिहान 7:42 सम्म रहनेछ। त्यसपछि गरकरण सुरु हुनेछ। आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पास्नी रुद्री गर्न तथा नयाँ पसल खोल्नका लागि पनि शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:49 हुनेछ भने सूर्यास्त साँझ 5:48 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा कुन राशिलाई के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा अत्यन्तै सकारात्मक विचारहरूको उदय हुनेछ भने शरीरमा पनि काम गर्ने जोस, जाँगर र उमङ्गको वृद्धि हुने देखिन्छ। त्यसैगरी आजको दिनमा आर्थिक पक्षमा गरिएका लगानीहरूबाट अपेक्षित रूपमा उचित रूपमा प्रतिफलहरू प्राप्त गर्न सकिनेछ भने खर्चमा पनि आजको दिनमा नियन्त्रण भएर जानेछ। भाग्यले अत्यन्तै सकारात्मक रूपमा हस्तक्षेप गर्ने हुनाले गरिएका कामहरू सजिलैसँग पुरा हुनेछन् र इच्छाइएको कार्यहरू पनि आजको दिनमा पुरा हुन सक्ने सम्भावना रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी अनावश्यक क्षेत्रमा अनुपलब्धिमूलक विषयमा खर्च बढ्ने देखिन्छ भने आम्दानीमा पनि केही गिरावट आउने सम्भावना रहेको देखिन्छ। आर्थिक कारोबारहरूमा आजको दिनमा सकेसम्म संलग्न नहुँदा उचित देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्न सक्छ। त्यसकारणले बोल्दाखेरि केही धैर्यता अथवा संयमताका साथ बोल्नुहोला र व्यक्तिहरू आफ्नो बोलीको कारणले गर्दाखेरि नजिकका आफन्तहरू पनि चिडिने अथवा टाढिने सम्भावना रहेको हुनाले बोल्दाखेरि विशेष ख्याल गर्नुहोला। यात्राको क्रममा सावधानी अपनाउनुहोला भने नयाँ खालका लगानीहरू आजको दिनमा नलगाउँदा बेस हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा साथीभाइ तथा इष्टमित्रहरूको सहयोगमा विशेष महत्त्वपूर्ण कार्यहरूमा सफलता मिल्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवन र प्रेम जीवनमा पनि अत्यन्तै सकारात्मक सम्बन्ध विस्तार हुने अथवा मधुरता आउने सम्भावना रहेको देखिन्छ। यात्रा अत्यन्तै उपलब्धिमूलक हुनेछ भने बोलेको बोलीको कारणले गर्दाखेरि पनि अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ र आफ्नो बोलीको कारणले गर्दाखेरि नयाँ व्यक्तिहरूसँगको चिनजान सम्बन्ध विस्तारले दीर्घकालीन रूपमा पनि त्यसले अत्यन्तै सकारात्मक परिणाम ल्याउने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। त्यसै गरी आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त हुन सक्ने देखिन्छ भने जागिरीहरूका लागि पदोन्नति हुने सम्भावना रहेको छ। यदि नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि रोजगारीका अवसरहरूले आजको दिनमा तपाईँलाई घचघच्याउने छन्। त्यसैगरी भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको छ। थोरै मेहनतमा धेरै खालका उपलब्धिहरू अथवा सफलताहरू हासिल गर्न सकिने समय रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। मनमा पनि अत्यन्तै सकारात्मक विचारहरू उदय हुनेछन् भने शत्रुहरूमाथि पनि आजको दिनमा विजय प्राप्त गरेर अगाडि बढ्न सकिने दिन रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी अथवा कुनै नयाँ काममा सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिनमा त्यसलाई थाती राखेर अगाडि बढ्नुभयो र कुनै अर्को नयाँ दिन अथवा महत्त्वपूर्ण दिन, शुभ दिनमा सुरु गर्नुभयो भने मात्र त्यसले तपाईँले सोचे जतिको त्यसले परिणामहरू अथवा नतिजाहरू, रिजल्टहरू प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्छन्। शत्रुहरूले विशेष रूपमा तपाईँको खुट्टा तान्ने कोसिस गर्नेछन् र उनीहरू केही हदसम्म सफल पनि हुन सक्नेछन्। त्यसकारण आजको दिनमा तपाईँका शत्रुहरूको लागि समय बलशाली रहेको हुनाले अत्यन्तै शत्रुहरूको सजगताका साथ शत्रुहरू नजिकै छन् भन्ने मनमा राखेर चनाखो भएर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा चोटपटक अथवा विभिन्न खालका एक्सिडेन्टहरूमा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्यमा पनि केही प्रतिकूलताहरू आउन सक्छन्। पेटमा गडबडी हुन सक्छ। खानपानमा विशेष ध्यान अथवा सावधानी अपनाउनु होला। जीवनशैलीलाई अगाडि व्यवस्थित रूपमा अगाडि बढाउनु होला। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा गरिएका कार्यहरूले पनि अपेक्षित रूपमा नतिजाहरू दिन नसक्ने, कार्यक्षेत्रमा पनि विवादहरू उत्पन्न हुने, आफन्तहरूसँग पनि सम्बन्धमा केही प्रतिकूलताहरूको अवस्था आउन सक्ने सम्भावना रहेको छ। यद्यपि आजको दिनमा प्रेम जीवनमा भने केही सफलताहरू प्राप्त गर्न सकिने, सकारात्मक नतिजाहरू देखा पर्ने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा साझेदारीमा गरिएका कामहरूले आर्थिक रूपमा अत्यन्तै मजबुत बनाउनेछ। व्यापार व्यवसायमा उन्नति हुने योग रहेको छ भने खर्चमा पनि नियन्त्रण भएर जानेछ। विलासिताका वस्तुहरूमा खर्च हुनेछ, यद्यपि त्यो आम्दानीको दाँजोमा खर्च पनि सन्तुलित भएर जानेछ। त्यसैगरी आजको दिनमा नयाँ ज्ञान, नयाँ खालका अनुसन्धानहरूको क्षेत्रमा यदि संलग्न हुनुभएको छ भने पनि विशेष रूपमा नयाँ खालका ज्ञानहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर, अत्यन्तै निकट भएर जाने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा तपाईँको कामहरू शत्रुहरूबाट बिग्रिने डर रहेको देखिन्छ भने नयाँ कामको थालनी गर्न खोज्दै हुनुहुन्छ भने पनि आजको दिनमा त्यसलाई सुरुवात नगर्दा बेस हुने देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसैगरी आर्थिक रूपमा पनि आजको दिनमा केही दुर्बल बन्ने अथवा आम्दानीहरूमा गिरावट आउने, दण्ड जरिवानामा पर्न सकिने, मुद्दा मामिला विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको छ। त्यसैगरी आत्मीयजनहरू, आफन्त नजिकै ठानिएका व्यक्तिहरूले पनि आजको दिनमा विश्वासघात गर्नेछन् र अपेक्षित रूपमा सहयोग नगर्दा तपाईँको मनमा पनि केही विरक्ति, केही खिन्नता, नकारात्मकताहरूको बास हुने देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बौद्धिक तथा सृजनशील कार्यहरूको माध्यमबाट धनार्जन हुन सकिने र आफ्नो तर्कशक्ति, आफ्नो ज्ञानको प्रदर्शन गरेर अरूहरूमा अत्यन्तै आफ्नो प्रभावलाई चाहिँ विस्तार गर्न सकिने सम्भावना रहेको छ। भाग्य बलको पनि सकारात्मक प्रभाव रहेको छ। तपाईँको कार्यक्षेत्रमा पनि साथीभाइ सहकर्मीहरूले सहयोग गर्दाखेरि आफ्ना कार्यहरू लामो समयदेखि रोकिएका, विलम्ब भएका कार्यहरूमा पनि आजको दिनमा सफलता मिल्न सक्ने योग रहेको छ। त्यसैगरी बोलीको पनि आजको दिनमा विशेष सकारात्मक अर्थ लाग्नेछ। नयाँ व्यक्तिहरूसँगको भेटघाट हुनेछ, चिन्जान हुनेछ र आफूभन्दा माथिल्लो तहको कर्मचारीको मन जितेर आफ्नो कार्यक्षेत्रमा कार्य प्रगतिमा पनि विशेष रूपमा वृद्धि गर्न सकिने सम्भावना रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू, गडबडीहरू आउन सक्छन् र खर्चमा पनि अनावश्यक लहडमा खर्च गर्ने सम्भावना रहेको छ। विलासिताका वस्तुहरूमा खर्च बढेर जानेछ भने आम्दानीमा सुधार नहुँदाखेरि आय र व्ययको सन्तुलनमा केही प्रतिकूलताहरू देखिने देखिन्छ। त्यसैगरी कार्य क्षेत्रमा पनि आजको दिनमा विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। बलिको नकारात्मक प्रभाव पर्नेछ भने पारिवारिक जीवनमा पनि झैझगडा, तनावहरूको स्थिति देखा पर्ने सम्भावना रहेको छ। त्यसकारण आजको दिनमा संयमित भएर धैर्यतालाई कायम राखेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा थोरै मेहनतमा धेरै खालको उपलब्धिहरू हासिल गर्न सकिनेछ। आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा विशेष अवसरहरू प्राप्त हुन सक्नेछ। नयाँ कामको अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ। लामो समयदेखि रहेका मुद्दा मामिला विवादहरूबाट आजको दिनमा छुटकारा मिल्ने देखिन्छ भने रमाइलो यात्राको योग पनि रहेको देखिन्छ। धार्मिक सामाजिक क्षेत्रमा सक्रिय हुने हुनाले र मनमा पनि आनन्दको अनुभूति हुने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा नसोचेको क्षेत्रबाट आकस्मिक रूपमा धन आर्जन गर्न सकिने सम्भावना रहेको छ भने आम्दानीका पनि नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ द्वारहरू फेला पर्नेछन्। नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको छ। यदि लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिनमा निर्धक्क साथ त्यसलाई अगाडि बढाउँदा पक्कै पनि त्यसले दीर्घकालीन रूपमा पनि फाइदा दिने देखिन्छ। त्यसैगरी आजको दिनमा तपाईँले गरेका कामहरूको उचित मूल्याङ्कन हुनेछ। समाजमा पनि मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ भने जागिरेहरूका लागि पदोन्नति हुनेछ। त्यसैगरी साथीभाइहरूको प्रशंसा तारिफको कारणले गर्दाखेरि तपाईँको मन पनि अत्यन्तै आनन्दित भएर आजको दिनमा व्यतीत हुनेछ।
यो त थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमध्ये कुन राशिमा ग्रहहरूको प्रभाव आजको दिनमा अनुकूल रहेको छ, कुन राशिमा प्रतिकूल रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको चर्चा र जानकारी प्रस्तुत गर्यौँ। र राशिफलमा बताए अनुसार आफ्नो ग्रहको अवस्थालाई बुझेर आफ्ना कर्महरूलाई पनि सकारात्मक दिशामा अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईको आजको दिन अनुकूल रहनेछ। र यति भन्दै म पनि बिदा हुन्छु। तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।
बर्हा पीडा नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशते गीतकृति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार जसरी घरमा झाडु लगाइन्छ, कुच्चो लगाइन्छ, परापूर्वकालमा यानि गाउँघरमा बुढाखाडा मातापिताहरूले भन्नुहुन्थ्यो कि अमरिसाको कुच्चो लगाउनु हुँदैन, बाबियाको कुच्चो बनाएर त्यसमा एउटा लौरो गाडेर त्यो दह्रो होस् भन्नको हेतु अनि त्यो मुठारेर अनि त्यसले चाहिँ बढार्ने परम्परा थियो। र किंवदन्ती यस्तो थियो कि अमरिसाको कुच्चोले घर बढारियो भने गाईको पुच्छर झर्दछ, यानि अशुभ हुन्छ भन्ने एउटा परम्परा थियो। अब अहिले आएर सिमेन्टेड सिनामलमरले बनेका घरहरू भए, मार्बल पत्थरहरू भए, त्यो बाबियाका कुच्चाले सम्भव त पनि भएन। र हजुर हामी पनि प्रयोग गर्छौँ कि अमृसेका कुच्चाद्वारा नै बढारिन्छ। र अमृसाको कुच्चो भनेको साक्षात जगत जननी भगवती आद्यशक्ति माता पार्वतीको चुल्ठो पनि बताइएको छ। यानि जुन माताको कपालको तुलना गरिएर कुनै बालाग्रह यानि लगान झारफुक गर्नु पर्यो भनेदेखि त्यो कुच्चाले या मयुरको प्वाखले झार्ने परम्परा आज पनि छँदैछ। हजुरहरूलाई यो अचम्म लाग्ला कि टिभी च्यानलमा पनि लागु भागुको कुरा आउँछ, तर शास्त्रमा वर्णन गरिए अनुसार भगवान मर्यादा पुरुषोत्तम राम, भगवान लीला बिहारी पुरुषोत्तम श्रीकृष्णचन्द्र प्रभु परमात्मा भगवानलाई पनि झारफुक गरिएको वर्णन भागवतमा छ। भागवत भनेको सम्पूर्ण वेदहरूको, सम्पूर्ण शास्त्रहरूको मूल ग्रन्थ हो। र वेद व्यासजीले 17वटा पुराण रचना गर्दा पनि उहाँलाई मनमा चयन भएन, यानि शान्ति भएन। शान्ति धनले मात्रै पनि होइन, स्वास्थ्यले मात्रै पनि होइन, आफन्तजनले मात्रै पनि होइन, मनमा शान्ति नभइकन भित्रैबाट शान्ति उमड आउनु पर्यो।
त्यो नआइसकेपछि 18 पुराणमा श्रीमद् भागवत महापुराण जब वेदव्यासजीले रचना गर्नुभयो र उहाँलाई शान्ति मिल्यो। किन बालक र वृद्ध नभएको घर सुन्ना सुन्ना यानि राम्रो हुँदैन, शून्य समान हुन्छ। जहाँ बालक चाङचाङ र चिङचिङ गर्छन्, रुन्छन्, कराउँछन्, मम्मी भन्छन्, बाबा भन्छन्, पापा भन्छन्, अहिलेको शब्दमा ड्याडी भन्छन्, त्यो घर र वृद्ध भएको घर सुमधुर राम्रो हुन्छ। भन्न खोजेको कुरो ज्योतिष शास्त्रमा झाडुको महत्त्व के छ त, कुच्चाको महत्त्व के छ भन्दाखेरि यो रबरलाई जति तन्काए त्यो रबर त्यति तन्केर जान्छ। र त्यस्ता प्रकारले कृष्ण प्रभु परमात्मा भगवान श्रीहरिलाई पनि पुतनाले स्तनमा जहर लगाएर मार्न भनिकन आएकी थिइन्। भगवानले तनपान गर्नुभयो, प्लस प्राणै समूह प्राणसम्म प्रभु परमात्मा भगवानले लिइदिनु भयो र उहाँले आफ्नो मातालाई दिने जुन त्यस्तो शुभ स्थान थियो वैकुण्ठमा, गोलोकमा, त्यो स्थान चाहिँ नि भगवानले पुतनालाई दिनुभयो। पुतनालाई त्यो स्थान दिनुभयो। पुतनाको स्तनपान गर्ने बेलामा भगवानले नेत्र बन्द गर्नुभयो। किन गर्नुभयो, के कारणले गर्नुभयो भनेर कुनै पनि शास्त्रमा यसको अभिव्यक्ति भएको छैन। ठुला ठुला मनीषीहरू, विद्वान वर्गहरूले भन्नुहुन्छ यसमा विष लगाइएको छ स्तनमा, त्यो विष खाने अभ्यास त देवाधिदेव महादेव भूत बाबना भोले बाबालाई छ। प्रभु म त बच्चा छु, हजुर आएर यो स्तनको जहरलाई चाहिँ नि पान गरिदिनुहोस्। भगवानले स्तुति गर्नु भोले बाबाको। र श्रीहरि प्रभु परमात्मा भगवानले आमा बनेर कोही यदि स्तनपान गर्न आएको छ भने त्यो मातालाई हेरी हेरी कसरी मार्नु, भगवानले नेत्र बन्द गर्नुभयो। यो प्रसङ्गलाई छोडौँ, धेरै प्रसङ्ग छन् जुन शास्त्रमा 100मा 100 त्यसको वर्णन गरिएको हुँदैन र विद्वानहरू, मनीषीहरू र योगी महात्माहरूले ध्यान दृष्टिमा बसेर प्रभु परमात्मासँग साक्षात्कार जो गर्नुहुन्छ उहाँहरूले त्यसको मनोभावलाई बुझेर र अनेक प्रकारका टिक्का टिप्पणी व्याख्याहरू गर्नुहुन्छ। त्यो हाम्रो लागि, हामी जीवको लागि त्यो नै शास्त्रका प्रमाणित कुराहरू हुन्। र जब पुतनाको प्राणसहित स्तनपान गर्नुभयो, पुतनाले यति ठुलो शरीर बनाइन् कि त्यो शरीर गएर हाथरस भन्ने ठाउँमा जुन भारतमा हात त्यहाँ गएर पुग्यो अरे। अब त्यो उनको शरीर त यति काया विशाल भयो कि त्यो उनलाई दाह संस्कार गर्नलाई टुक्रा टुक्रा गर्नु पर्यो अरे, त्यति काया विशाल आफ्नो मायाले बनाई। त्यस्तो शरीरमा कृष्णचन्द्र प्रभु परमात्मा भगवान स्तनपान गर्नुभएको देखिसकेपछि ल भगवानलाई चाहिँ नि ठुलो ग्रह लाग्यो। ब्राह्मणहरूलाई बोलाउनु भयो, दान गर्नुभयो, अनि धामी झाँक्री कहाँ लिएर गएर चाहिँ नि झारफुक गर्नुभयो। यो वर्णन चाहिँ नि भागवतमा छ। र त्यसै कारणले त्यो अकाम वासना भएको पंक्षी मयुरको प्वाख र अमृषाका कुच्चाले त्यो माता पार्वतीको केश सम्मान भएका कारणले त्यसले चाहिँ नि वैदिक वेदका मन्त्रले झार्दाखेरि अहिले पनि बच्चा तर्सेका हुन्छन्, बच्चालाई गाह्रो भएको हुन्छ, कष्ट भएको हुन्छ। ती बच्चालाई अब हामी नै ज्योतिष काम गर्छौँ, 20औं 22 वर्षदेखिका कति झारफुक गरेर लिएर आउनुहुन्छ अनि फुक्दियो विषय हुन्छ। त्यसमा अब पाटो डक्टरी पाटो आफ्नो ठाउँमा छ र तर्सिनी या यिदा नाग लागेका जनै खटुरहरू आउने अनेक प्रकारका विघ्न बाधा भयो भने त्यसलाई चाहिँ नि वैदिक मन्त्रले निराकरण गर्न सकिन्छ। ज्वरो फुक्न सकिन्छ। वैष्णव ज्वरो र शिव ज्वरोको पनि भागवतमा वर्णन गरिएको छ। किन छैन? भूत प्रेत पिशाच डाङ्गिनी साङ्गिनी कुष्माण्ड भैरवादय बेताला यी सम्पूर्ण शिवकालमा चाहिँ नि शिवले सबै सृष्टि गर्नुभएको हो नि। पहिला पहिला समयमा भूत प्रेतहरूले मान्छेलाई गाग्रामा पानी उचालिदिन्थे, किन त्यतिखेर आबादी कम थियो। अब त मसान घाटमा नै घर भइसक्यो, भूत प्रेतहरूको समूह घटिसक्यो। र यो अहिलेको समयमा हाम्रो संविधानले, हाम्रो कुनै पनि सङ्घ संस्थाले यसको मान्यता दिएको छैन, परन्तु भागवत शास्त्रमा यसको वर्णन गरिएको छ। र जसले मान्यता दिँदैनन्, जसले चाहिँ नि जुन प्रशासनिक क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ त्यो प्रशासनले नदिए पनि ज्योतिष र धामी झाँक्रीमा चाहिँ उहाँहरू नै फुक्नु जानुभएको हाम्रो सामने नै कति जानुहुन्छ। यो कुरा एकतिर राखौँ र अब हामी जाउँ कुच्चोको तर्फ। हाम्रो वर्णन चाहिँ नि कुच्चोबाट सुरु भएको छ। हामी ज्योतिष शास्त्रको वर्णन गरिरहेका छौँ र कुच्चो रात्रिमा लगाउनु हुँदैन। हेरिबक्सिस, कपाल कुन दिन काट्ने, नङ कुन दिन काट्ने, तेल कुन दिन लाउने, कपडा कुन दिन किन्ने, कपडा कुन दिन धुने, बत्ती कुन दिन काट्ने, दही दुध कुन दिन चाहिँ नि ठेकीमा नजमाउने, कुन दिनमा दही मथन गर्ने, कुन दिनमा त्यो दहीको चाहिँ नि मोही बनाएर त्यो चाहिँ नि नाउनीबाट चाहिँ त्यसको चाहिँ नि आफ्नो कुलदेवतालाई आहुति दिने, यी सम्पूर्ण हाम्रा चाहिँ नि ज्योतिष शास्त्र अनुसारमा, धर्मशास्त्र अनुसारमा रीतिरिवाजहरूमा के त भन्दाखेरि परम्पराहरू चाहिँ नि चलिरहेका छन्। र त्यही परम्परा मान्यता व्यवस्थाले गर्दाखेरि साना साना तिना कुराहरू चाहिँ नि यत्रा मेडिसिन थिएनन्, यत्रा हस्पिटल थिएनन्, यत्रा केही कुराहरू थिएनन्, झारफुक जडीबुटी सम्पूर्णबाट चाहिँ ठिक हुन्थ्यो। र अहिले साधारण यो कोभिडको यो प्रकोपले रुगा न हो, मान्छेले रुगा पचाउन सकेन, मान्छेले ज्वरो पचाउन सकेन। किन भन्दाखेरि नियम छैन। कुन दिन नुहाउने, कुन दिन उठ्ने, कुन दिन सुत्ने, कुन दिन कुन समयमा के काम गर्ने भन्ने कुरो केही पनि थाहा छैन। फ्रिजमा राखेका बासी चिजहरू तपाईँको चाहिँ नि जबसम्म सड्दैन तब तताएर खाएको छ। एकपल्ट बनेको सायं प्राच्यम प्रात बनाएको चिज सायंकालमा चाहिँ गनाउनी हुन्छ हजुरको। त्यस्तो चिजबाट उब्जेको बनेको हाम्रो शरीर। हामी कति अहम गर्छौँ, कति हामीमा घमण्ड छ। यो के कारणले भन्दाखेरि हाम्रो नियम कानुनमा हामी बाँधिएका छैनौँ। ए यसो गर्यो भने यसो हुन्छ है भनिसकेपछि हाम्रा पालामा हामी डराउँथ्यौँ। अब अहिले गरे के हुन्छ, सबै प्रश्नवाचक चिन्ह, गरे के हुन्छ, किन गर्नु पर्यो, ल त्यसरी खडा हुन्छ। त्यस कारणले हर चिजहरूमा दबाई नभएको र हर चिजमा मन्त्र नभएको कुनै पनि हुँदैन। र झाडु लगाउँदाखेरि साँझमा लाउनु हुँदैन र बिहान पख झाडु लाउँदा राम्रो हुन्छ। र त्यो झाडुलाई कहिल्यै पनि उल्टो राख्नुहुन्न र मन्दिर कोठामा कहिल्यै पनि झाडु राख्नुहुन्न।
र हाम्रो भान्सा रुममा पनि झाडु राख्नुहुन्न र झाडुलाई सुव्यवस्थित गरेर एक ठाउँमा त्यो राख्नु पर्दछ। र त्यो ज्योतिष शास्त्र अनुसारले त्यसो गर्दै गयो भने र त्यो झाडु भनेको लक्ष्मीको रूप हो। किन लक्ष्मी पूजामा झाडुको पूजा गरिन्छ भन्दाखेरि लक्ष्मी माताको आद्य शक्ति जननी भगवती माताको केश भएका कारणले त्यसको पूजन गरिन्छ। त्यसमै लक्ष्मी ल्याउने काम हुन्छ र त्यो जय जुन पाए समयमा त्यो बढार्नु पनि हुँदैन र त्यसलाई राख्ने चाहिँ स्थान चाहिँ नि सुरक्षित राख्नुपर्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।